आज बाबाले हामी बच्चाहरूलाई जबरजस्त श्रीमत दिनुभएको छ। श्रीमत माना श्रीमत, श्रेष्ठ मत, जुन मतलाई हामीले श्रेष्ठ मत भनिन्छ, बाबाको याद नै सर्वश्रेष्ठ श्रेष्ठ मत हो। बाबा भोलानाथ हुनुहुन्छ। भोलानाथ बाबाको बच्चा हामी सबै भोला नै हुनुपर्छ। भोला बच्चाले बाबा पनि भोला हो त बाबाको बच्चा पनि के हो? भोला हो। त्यसैले बाबा हुनुहुन्छ, बाबा कल्याणकारी हुनुहुन्छ त अनेक आत्माको कल्याण गर्नको लागि बाबाले हामी बच्चालाई निमित्त बनाउनु भएको छ। हामी सम्पूर्ण निमित्त आत्माहरू हो। त्यसैले समय अनुसार बाबाले हामीलाई अतिभन्दा पनि अति नाजुक समय चलेको हुनाले यही अनुसारले बाबाले क्लास लिनुभएको छ। आज 2079 साल असाढ 27 गते सोमबार, तारिक छ 11/7/2022 को। बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, मिठे बच्चे, शिव बाबाको नम्बर 1 श्रीमत हो। शिव बाबाको नम्बर 1 श्रीमत हो। सबेरे सबेरे उठेर के गर्ने? मलाई याद गर्यौ भने, मलाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ, तिम्रो बेडा पार हुन्छ। मिठे बच्चे, शिव बाबाको नम्बर 1 श्रीमत हो। सबेरे सबेरे उठेर मलाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ। प्रश्न, उदारचित्त बच्चाहरूको निशानी के हुन्छ? उदारचित्त बच्चाहरूको निशानी के हुन्छ? अरू के होला? अरू के होला? बाबाको उत्तर छ, उनीहरूले अरूको पनि कल्याण गरिरहन्छन्। के रहेछ? उनीहरूले अरूको पनि कल्याण गरिरहन्छन्। दान गर्ने शोक हुन्छ। दान गर्ने शोक हुन्छ। यस समयमा जसले दान गर्छ, यस समयमा जसले दान गर्छ उसलाई के भनिन्छ? के भनिन्छ? यस समयमा जसले दान गर्छ यस्तो आत्मालाई के भनिन्छ? कल्याणकारी। अरू के भनिन्छ? पुण्य आत्मा। और के भनिन्छ? पुण्य मिल्छ, पुण्य मिल्छ। बाबाले नि यस समयमा जसले दान गर्छ उसलाई नै पुण्य मिल्छ, उसलाई नै के मिल्छ? पुण्य मिल्छ। दूसरा नम्बर, उदारचित्त बच्चाहरू, उदारचित्त बच्चाहरू भोलानाथ बाबा जस्तै फराक दिल हुन्छन्। उदारचित्त बच्चाहरू भोलानाथ बाबा जस्तै फराक दिल हुन्छन्। उनीहरूले यज्ञमा दधीची ऋषिले जस्तै हड्डी हड्डी दिन्छन्। उनीहरूले यज्ञमा दधीची ऋषिले जस्तै हड्डी हड्डी दिन्छन्। फेरि एकपटक, उनीहरूले अरूको पनि कल्याण गरिरहन्छन्। दान गर्ने शोक हुन्छ। यस समयमा जसले दान गर्छ उसलाई नै पुण्य मिल्छ। उदारचित्त बच्चाहरू भोलानाथ बाबा जस्तै फराक दिल हुन्छन्। उनीहरूको यज्ञमा दधीची ऋषिले जस्तै हड्डी हड्डी दिन्छन्। गीत छ, कौन आया मेरे मन के द्वारे। ओम शान्ति। बच्चाहरूको लागि बाबा भन्दै हुनुहुन्छ, बच्चाहरूको लागि को आउनुभयो? मोहन बुवा, बच्चाहरूको लागि को आउनुभयो? निराकार बाबा आउनुभयो। सुबहको शाही, किनकि उहाँ रातलाई बिहान बनाउने वाला हुनुहुन्छ। रातलाई पनि बिहान बनाउने वाला। दुनियाँको लागि रात हो, बाबाको बच्चाको लागि ब्रह्म मुहूर्त टाइम हो, अमृत बेला हो। रातको राई हो। बाबाले हुनुहुन्छ रातको शाही हो रावण। यो राम्रोसँग नोट गर अनि बुद्धिमा बस्छ। बुद्धिमा यो फरक छ नि। सतो प्रधान सतो रजो तमो बुद्धि हुन्छ। कसैले त इसाराले बुझ्छन्, तिमीले बुझेका छौ। वास्तवमा सुबहको साई हुनुहुन्छ जसले रातलाई दिन बनाउनुहुन्छ। बाबालाई के भनियो? जसले रातलाई दिन बनाउनुहुन्छ। तिमीलाई अब दिनको मालिक अर्थात् नयाँ दुनियाँको मालिक बनाउनुहुन्छ। दिनको अर्थात् मालिक तब बन्छौ। कहिले मालिक तब बन्छौ? कहिले बन्छौ? बाबा सोध्दै हुनुहुन्छ। जब श्रीमतमा चलिरहन्छौ। व्यापारीहरूले बिहान जब पसल खोल्छन् त्यतिखेर पहिला सुरुमा ढोग्छन्। मन्दिरमा पनि यस्तै गर्छन्। पसलको अगाडि नमस्कार गरेर फेरि बस्छन्, किनकि आम्दानी हुन्छ नि। आम्दानीको लागि भन्छन्, सुबहका साई यसो भन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ को हुनुहुन्छ। उहाँलाई हाम्रो आत्माले जान्दछ। उहाँ हाम्रो बाबा हुनुहुन्छ, साई बाबा हुनुहुन्छ, रातलाई दिन बनाउने वाला हुनुहुन्छ। आजकल साई बाबा पनि अनेक निस्किएका छन्। पहिला एउटै साई बाबा हुनुहुन्थ्यो, उहाँले आफ्नो शरीर छोड्नुभयो। अहिले फेरि गद्दी सम्हाल्नेवाला अनेक निक्लिएका छन्। रातलाई दिन बनाउने साई बाबा एउटै हुनुहुन्छ, ऊ हो शिव बाबा। धेरै भोला हुनुहुन्छ, नाम नै हो भोलानाथ। उहाँले भोली कन्याहरू माताहरूमाथि ज्ञानको कलश राख्नुहुन्छ।
उनीहरूलाई वर्षा दिएर विश्वको मालिक बनाउनुहुन्छ। तिमीले आफ्नो बाबालाई सबेरै उठेर याद गर्दै गर, अनि मात्र एकदम बेडा पार हुन्छ। तिमीलाई एकदम विश्वको मालिक बनाइदिनुहुन्छ। मेहनत केही पनि गराउनु हुन्न। बिना मेहनत बाबाले विश्वको मालिक बनाइदिनुहुन्छ। बच्चाले मेहनत गरेको बाबालाई मन पर्दैन। यही धन्दा गरिराख, सबैलाई यही परिचय दिइराख, भन रातलाई दिन बनाउने अर्थात् नर्कलाई स्वर्ग बनाउने बाबाले भन्नुहुन्छ। के भन्नुहुन्छ? नर्कलाई स्वर्ग बनाउने वाला बाबाले बच्चाहरूलाई भन्नुहुन्छ।
अरूलाई पनि यो ज्ञान सुनाउनु।
अरूलाई पनि यो ज्ञान सुनाउने भन्नुहुन्छ। अरू के भन्नुहुन्छ? मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यही सन्देश दिनु छ। पहिले पनि सबैलाई सन्देश दिएको थिए। तिमीले सम्झाउन सक्छौ, भगवान बाबा आउनु भएको छ वर्षा दिनको लागि। बेहदका बाबाले अवश्य स्वर्गको नै वर्षा दिनुहुन्छ। केवल बाबालाई याद गर्नु छ। भोला माताहरूको लागि कति सहज उपाय बताउनुहुन्छ। भोला के भन्नुभयो बाबाले? बाबा पनि भोला हुनुहुन्छ। भोला बच्चाहरूको लागि बाबाले सहज युक्तिहरू बताउनुहुन्छ, सम्झाउनुहुन्छ। भगवान बाबा आउनुभएको छ वर्षा दिनको लागि। बेहदका बाबाले अवश्य स्वर्ग नै वर्षा दिनुहुन्छ। सम्पत्तिको रूपमा के दिनुहुन्छ? स्वर्ग, स्वर्गरूपी बादशाही दिनुहुन्छ। केवल बाबालाई याद गर्नु छ। भोला माताहरूको लागि कति सहज उपाय बताउनुहुन्छ। मिठी माताहरू एवं मिठी कन्याहरू, मिठा बच्चाहरूलाई अरू कुनै मेहनत दिन्न। के भन्नुभयो बाबाले? मिठा बच्चाहरूलाई अरू कुनै मेहनत दिँदैन। केवल अरू सबैको सङ्गत तोडिदेऊ। भक्ति मार्गमा तिमीले ग्यारेन्टी गर्दै आएका छौ। हजुर आउनुभयो भने हामी हजुरका नै बन्ने छौँ। हो, हजुर आउनुभयो भने म पक्का पनि हजुरकै बच्चा बन्ने छु भनेर बाबासँग त्यति बेला वायदा गरेका थियौँ भगवानसँग। बाबा भनेर त परिचय थिएन। मेरो त एक हजुर, दोस्रो न कोही। गिरिधर गोपाल भन्छन्, तर उहाँ त बाबा हुनुहुन्छ। उनीहरूले गोपाल कृष्णलाई बनाइदिएका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर वचन गाउँछन्। वास्तवमा यी हुन् चैतन्य गाई। शिव बाबाले ज्ञानको पालना गर्नुहुन्छ, ज्ञान घाँस खुलाउनुहुन्छ। कृष्णको आत्मा पनि धेरै के हो? के होला? कस्तो हुनुहुन्छ कृष्णको आत्मा? बाबा भन्नुहुन्छ कृष्णको आत्मा पनि धेरै जन्मको अन्त्यमा छ, लास्ट जन्म। नाम रूप देश काल र जन्ममा फेरिन्छन्। तिमी शूद्रबाट ब्राह्मण, फेरि ब्राह्मणबाट देवता बन्छौ। यी राधा कृष्णको वंशावली भन वा विष्णुको वंशावली भन, विष्णुको विजय माला वा राधा कृष्णको विजय माला तिमी थियौ। फेरि चक्कर लगाएर तो बन्छौ। अहिले तिमी ब्राह्मण फेरि देवता बन्छौ।
नम्बरवार पुरुषार्थ अनुसार सूर्यवंशी राजा रानी प्रजा आदि सबै हुन्छन्। बाबा भन्नुहुन्छ जति जो श्रीमतमा चल्छ नम्बर 1 श्रीमत मिल्छ। सबेरे सबेरे उठेर साई भोलेनाथ बाबालाई याद गर। अमृत बेलाको बाबाले विशेष फोकस दिनुभयो। सबेरै बिहान अमृत बेलाको टाइममा उठेर कसलाई याद गर? बाबालाई याद गर, भोला बाबालाई, हैन? बाबा भन्नुहुन्छ तिमी आत्मा हौ नि, शरीर धारण गरेर पाठ खेल्छौ, माथि तिमी आत्माहरू रहन्छौ। अहिले जान्दछौ हाम्रो बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। कल्प कल्पको सङ्गममा एकै पटक शिव बाबा आउनुहुन्छ। कल्पपछि नै तिमीलाई फेरि यो निश्चय गर्नुपर्छ, म के हुँ? म आत्मा हुँ। बाबालाई याद गर्नु छ। जिन्नको उदाहरण दिन्छन् नि, भन्थ्यो मलाई काम देऊ नत्र खाइदिन्छु। जिन्न भनेको ऊ हो जति पनि उसलाई फुर्सदै राख्नु पाइएन कि उसको लागि काम दिइराख्नु पर्यो। के दिने? जति बेला पनि त्यो त असम्भव हुन्छ। त बाबाले भन्नुहुन्छ उसलाई के को जिम्मा भयो? सिँढी चढ्ने र झर्नेको। चढेपछि झर्नु पर्यो, झरेपछि चढ्नु पर्यो, यो त कहिले खतम हुँदैन। त्यस्तै शिव बाबाले पनि हामी बच्चालाई के जिम्मा दिनुभएछ? आफ्नो गोरख धन्दा गर, फुर्सद पाउँछौ मलाई याद गर। फेरि आफ्नो धन्दा दोहोरी गर, फुर्सद पाउँछौ मलाई याद गर। केही त गर्न पर्यो। परमधाम जानेर आउने क्रिया त बन्द गर्नु भएन। बाबा भन्नुहुन्छ यदि मलाई याद गरेनौ भने जिन्न रूपी मायाले खान्छ। माया पनि जिङ्ग अजिङ्गर भन्छ नि, त्यस्तो छ। अजिङ्गरले त टाढैबाट लिइदिन्छ, नजिक आउनै पर्दैन। टाढा छ भने पनि उसले यसरी श्वासले तानेर लैजान्छ, त्यसरी खान सक्छ अजिङ्गरले। त्यही भएर बाबाले भन्नुभयो यस्तो पनि होइन तिमीले सदैव याद गर्छौ, अहिले पुरुषार्थी हौ। के हो? यो हो सहज राजयोग र ज्ञान। स्वस्थ र सम्पत्ति दुवै मिल्छ। मनमना भव मध्याजी भव। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर, पुग्यो, फेरि किन आफ्नो समय खेर फाल्छौ? हेलो बुवा, बाबाले भन्नुभयो कि फेरि किन आफ्नो समय खेर फाल्छौ? आधा कल्प भक्ति मार्ग समय व्यर्थ गुमायौ। आधा कल्प ब्रह्माको दिन, आधा कल्प ब्रह्माको रात। उनीहरूले फेरि लम्बा चौडा आयु लेखिदिएका छन्। कलियुगको यति हजार वर्ष, सतयुगको यति, फेरि आधा आधा हुन सक्दैन। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ हो। कसले सम्झाउँछ हामीलाई? बाबाले सम्झाउनुहुन्छ। पहिले अव्यभिचारी भक्ति थियो, फेरि बेविचारी बन्यो। भूत पूजा अर्थात् पाँच तत्त्वको शरीरको पूजा पनि गर्न थाले। भूतको पूजा माना यो भौतिक पञ्च तत्त्वले बनेको शरीरको पूजा गर्नु के रहेछ? भूतको पूजा गर्नु बाबाले भन्नुभयो। बाबाले देखेका छन्। कुन बाबाले? ब्रह्मा बाबाले। गङ्गाको किनारमा गएर बस्छन्, आफ्नो पूजा गराउँछन्। साई बाबा पनि भिन्न भिन्न प्रकारका धेरै छन्। यहाँ बाबा त कति गुप्त हुनुहुन्छ, उहाँलाई तिम्रो दिलले चिनेका छौ। बाबा भन्नुहुन्छ म तिमी आत्माहरूको बाबा हुँ, तिमीलाई राजयोग सिकाउँछु।
उहाँ हुनुहुन्छ नै हेभेनली गड फादर। उहाँले अवश्य स्वर्ग नै स्थापना गर्नुहुन्छ। रावण आएर नर्क स्थापना गर्छ, यो समझ पनि तिमीलाई छ। मनुष्यले त केवल भन्छन् मात्र, भन्छन् मात्र। के भन्छन् होला? मनुष्यले त केवल भन्छन् मात्र। के भन्छन्? गर्ने होइन, भन्ने मात्रै। के भन्छन्? तर केही पनि बुझेकै छैनन्। यो पनि भन्छन् उल्टो वृक्ष हो, कल्प वृक्ष पनि भन्छन्, तर यसको आयु बताउन सक्दैनन्। वृक्षको आयु लाखौं वर्ष त हुन सक्दैन, असम्भव छ। बाबाले कति प्यारसँग बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। मिठी मिठी सिकिलदे बच्चाहरू जस्तै लौकिक पिताले प्यारसँग बसेर सम्झाउनुहुन्छ। स्कुलमा जाऊ, यो गर। अहिले त तमो प्रधान छन्, जब रजो प्रधान हुन्छ अनि टिचरले पनि राम्रो शिक्षा दिन्छन्, मम्मा बाबाले पनि राम्रो शिक्षा दिन्छन्। बच्चाहरूलाई सुखको लागि नै रच्छन्। भन्छन् एक बच्चा त अवश्य हुनुपर्छ। एक बच्चा मिल्यो फेरि भन्छन् एक बच्ची पनि अवश्य चाहिन्छ, नत्र लक्ष्मी कहाँबाट आउँछिन्? अहिले त के हालत छ, बच्चाहरूले त एकदम हैरान पार्छन्। सत्ययुगमा यस्तो कुरा नै हुँदैन, स्वर्गको त के कुरा गर्ने? तिमी प्यारा बच्चाहरूले अहिले स्वर्गको बादशाही लिइरहेका छौ। तिमीलाई थाहा छ मनुष्य त कति पत्थर बुद्धि बनेका छन्। के भन्नुभयो बाबाले? मनुष्य त कति पत्थर बुद्धि बनेका छन्, बाबालाई नै चिनेका छैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार चिनेका छन्। बाबालाई याद गर्न धेरै भन्दा धेरै मेहनत छ। बाबालाई याद गर्न के छ भन्नुभयो बाबाले? मेहनत छ। घरिघरि बिर्सिन्छन्। आज तिमीले चिन्छौ, फेरि भोलि फेरि भोलि बिर्सिन्छौ। बाबाले त भोलि भन्नुभयो, बच्चाले त क्लासबाट निक्लेपछि भुल्यो, क्लासबाट निक्ल्यो त खलास, बिर्सिहाल्छ तुरुन्तै। यस्तो नभन, हामी बच्चा होइनौ। भन्छन् तिमी त मानव कपुत हौ। कपुतलाई पिताले कहिल्यै धन दिँदैनन्। कपुतलाई आफ्नो पिताले कहिल्यै धन दिँदैनन्। मनुष्यले भक्तिमा जति पनि जप तप तीर्थ आदि गर्छन् त्यसबाट पतित नै बन्दै आएका छन्। भक्ति त धेरै गर्छन्, फेरि पनि यस्तो हालत किन? द्वापर युगदेखि भक्ति गरेर पनि बाबा भन्नुहुन्छ कि बच्चे किन यस्तो हालत भयो? भारत खण्डमा नै अथाह भक्ति हुन्छ। बाबा भन्नुहुन्छ जो पुरानो भक्त छन्, जसले सुरुदेखि शिव बाबाको पूजा गरेका छन्, उनै तल गिर्दै गिर्दै पतित बनेका छन्। वृक्षमा पनि हेर, पहिले सूर्यवंशी, चन्द्रवंशी, फेरि भक्ति मार्ग देखाएका छन्, फेरि भक्तिको अन्त्य हुन्छ अनि काला बन्छन्। दुनियाँ कालो आइरन एजेट हुन्छ। ड्रामाको खेल हो। आधा कल्प ज्ञान, आधा कल्प भक्ति अवश्य चल्नु छ। अहिले तिमी बच्चाहरूले ज्ञान लिन्छौ, सुबहका साईले ज्ञान दिनुहुन्छ। शुभ शुभ बाबासँग मिलन हुन्छ नि त। बाबा भन्नुभयो सुबहका साईले ज्ञान दिन्छन्। दुनियाँमा त अनेक भिन्न भिन्न साईहरू छन्। तिमीले दुनियाँमा ठुला ठुला देशहरूको चक्कर लगायौ, जाँच गर्यौ भने तिमीलाई हरेक स्थानमा किसिम किसिमका भेटिन्छन्।
भन्छन् यहाँ त साक्षात्कार साई बाबा हुनुहुन्छ। यहाँ त साक्षात को हुनुहुन्छ? साई बाबा हुनुहुन्छ। जसले जसलाई मान्यो उसलाई नै उहाँहरूको नजरमा के हुन्छ? ठुलो। कृष्णको भक्तले कृष्णै भन्छ, राधाको भक्तले राधा नै भन्छ। त्यस्तै त जसले जसलाई मानेको छ उसैलाई ठुलो मानेको हुन्छ। बाबाले भन्नुभयो यहाँ त साक्षात् साई बाबा हुनुहुन्छ, फलाना हो, सद्गुरु हुन्छ नै सद्गतिता। सद्गुरुले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। यो कसले सम्झाउनुहुन्छ? आत्माले भन्छ, बाबा हजुरले सत्य भन्नुहुन्छ, हामी हजुरको श्रीमतमा हजुरलाई याद गर्छौँ। कल्प कल्प तिमीले हजुरलाई याद गरेर तिमीसँगबाट वर्षा लिन्छौँ। अनेक पटक हजुर बाबा वर्षा लिएका छौँ। अनेक बार अनेक पटक हजुरबाट हामीले वर्षा लिएका छौँ। अहिले मात्रै होइन, पहिलो पटक होइन, कति पटक? अनेक पटक, माना कोही गिन्ती नै छैन। अहिले फेरि लिइरहेका छौँ। यो पनि याद गर। वास्तवमा हामीले बाबाबाट वर्षा लिन्छौँ। फेरि 5000 वर्षपछि हजुर यसै गरी घुमाउने छौँ। फेरि हजुर आउनुहुन्छ, हामीले वर्षा लिन्छौँ। कति सहज कुरा छ। पुरानो घरमा रहेर नयाँ घर बनाइन्छ। समय त लाग्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले नयाँ घर बनाइरहनु भएको छ। पुरानो घरसँग अब बुद्धि योग तोड्नुपर्छ। नयाँ घर हो सतयुग, त्यहाँ गएर हामीले राज्य गर्छौँ। त्यो बेहदको नयाँ घर अहिले यो सारा दुनियाँ हो बेहदको पुरानो घर। यसबाट तिम्रो वैराग्य छ। बेहदको पुरानो कलियुगी फोहोरी सम्बन्धबाट निस्केर हामीले अहिले सतयुगी सुन्दर सम्बन्धको लागि पुरुषार्थ गरिरहेका छौँ। त्यसैले पुरुषार्थ पनि राम्रो गर्नुपर्छ। परमपिता परमात्मासँग परमात्माको कति भल हुनुपर्छ, परमात्मासँग कति लभ हुनुपर्छ। छ जति आफ्नो पर्सनल सामानमा प्रेम छ, आफ्नो परम लौकिक रिश्तासँग प्रेम छ, त्यति बाबाले भन्नुहुन्छ बाबासँग प्रेम छैन। आफ्नो सामानको कति जतन गर्छ, लौकिक रिश्तालाई कति याद गर्छ। कहीँ गयो भने गिफ्ट लैदिउँ जस्तो लाग्छ, फलाना लैदिउँ फलाना लैदिउँ, बाल बच्चा परिवार सब याद आउँछ। तर के बाबासँग पनि त्यति नै प्रेम छ? भगवानसँग त्यति प्रेम छ? बाबा सोध्दै हुनुहुन्छ, परमपिता परमात्मासँग आत्माहरूको कति लव हुनुपर्छ। सबैसँग लव हटाएर एकसँग लव हुनुपर्छ, प्रेम हुनुपर्छ। सबै द्रौपदीहरूले पुकार्छन्, नङ्गन हुनबाट बचाउनुहोस्, धेरै अत्याचार गर्छन्। बाबा भन्नुहुन्छ यति यहाँ राख्नुहुन्न, यहाँ राख्नु। बाबा भन्नुहुन्छ यति पाप गर्छन् तब नै पापको घडा भरिन्छ। के भन्नुभयो बाबाले? यति पाप गर्छन् तब नै के हुन्छ? पापको घडा भरिन्छ अनि विनाश हुन्छ। यो पनि ड्रामा अनुसार ती जनावर पंक्षी आदि जे जति छन् उनीहरूको पनि पाठ छ। आज जे भयो त्यो कल्प पहिले भएको थियो। एक अखबारमा लेखिन्छन्, एक अखबार पत्रिकामा लेख्छन्, 100 वर्षभित्र जे भएको थियो त्यो त सहज छ। उनीहरूको पासमा इतिहास हुन्छ, मन मुख्य मुख्य कुरा लेख्छन्। तिमीले पनि लेख्न सक्छौ, सुबह 5000 वर्ष पहिले के भएको थियो, अखबारहरूमा त धेरै कुरा पढ्छन् नि, अखबारमा त सबै कुराहरू नै पत्रिकामा दिएको हुन्छ। बुझाउनु पनि पर्छ 5000 वर्ष पहिले के भएको थियो, दुनियाँमा त जे जति भएको छ भन, 5000 वर्ष पहिले यो सबै भएको थियो। मुखबाट भन्छन् अहिले स्वर्ग थियो, तिमीले सिद्ध गरेर बताउँछौ भन, अहिले त्यही विश्व कंगाल छ। यो लडाईँ कुनै नयाँ होइन, कल्प कल्प लागिरहन्छ, तर तिम्रो कुरालाई कसैले मान्दैनन्। भनेको भने सुनाएको सुनाइ, तर तिम्रो कुरालाई कसैले मान्दैनन्। हो, कुनै न कुनै निस्किन्छन् जसले बुझ्नेछन्। कोटोमा कोही त निस्किन्छन् जसले बुझ्नेछन्। यो कुरा त ठिक हो, यो पनि सम्झन्छन्। मृत्यु सामने खडा छ, कोही छ जसले नचाहेर पनि यो बम आदि बनाउने प्रेरणा दिइरहन्छन्। बम बनाउने वालेलाई पनि थाहा छैन कि मैले बम बनाइरहेको छु भनेर। यसको द्वारा विस्फोटन हुन्छ, म लगायत मेरो सारा परिवार, समाज, देश सबै खतम हुन्छ भन्ने थाहा छ। तर पनि त्यो कसैले उसलाई प्रेरणा दिइरहेको हुन्छ कि यो बनाम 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 लागिरहेको हुन्छ। उनीहरूलाई सोध्यो भने भन्छन् कि मैले अरू कुनै चिज बनाउन लागेको छु, तर भन्छ हाम्रो हातबाट यस्तो चिज बन्छ, के गर्ने? त्यो कसैले प्रेरणा दिइरहेछ, प्रेरणा दिनेवाला छन्। बिचराहरू बिल्कुल अन्धकारमा छन्, केही पनि थाहा छैन, जे आयो त्यो भनिदिन्छन्, आफूलाई धेरै बुद्धिमान सम्झन्छन्। तिमीलाई थाहा छ? के थाहा छ? यो सबै विनाश हुन्छ। बाबाले भन्नुभयो तिमीलाई थाहा छ? के थाहा छ? यो सबै विनाश हुन्छ। बाबा भन्नुहुन्छ हाहाकार पछि फेरि जय जयकार हुनु छ, फेरि त भगवानलाई नै याद गर्नेछन्। जो जसको इष्ट छ उनलाई नै याद गर्छन्। भगवानलाई त चिनेकै छैनन्, तिमीले त चिनेका छौ। भगवान एक बिन्दु हुनुहुन्छ, कति सानो बिन्दु, कति आश्चर्य छ। तिमीले त भन्दैनौ उहाँ यति ठुलो लिङ्ग हुनुहुन्छ, तिमीले भन्छौ स्टार हुनुहुन्छ। आत्मा पनि स्टार हो, उसमा 84 जन्मको पाठ भरिएको छ। कति सूक्ष्म कुरा छ। फर्स्ट कसैलाई पनि बाबा भन्दै हुनुहुन्छ, फट कसैलाई सबै कुरा बताइदिए, पहिला सुरुमा त बुझाउनु छ। बाबालाई याद गर्यो भने वर्षा मिल्छ। कति महीन कुरा छन्, त्यसैले त भनिन्छ आज तिमीलाई गहन कुरा सुनाउँछु। कस्तो कस्तो युक्तिले बाबा सम्झाउनुहुन्छ। हेर, बाबाले राति प्रश्न सोध्नु भएको थियो, विष्णुको नाभिबाट ब्रह्मा निस्किन कति समय लाग्छ, फेरि ब्रह्माबाट विष्णुलाई निस्कन कति समय लाग्छ। हिजो हामी कति अज्ञानी थियौँ, आज कति नलेजफुल छौँ। कति अद्भुत कुरा छन्। समझदार पनि नम्बरवार बन्छन्। तिमी बच्चाहरूले टेपद्वारा पनि बाबाको मुरली सुन्छौ। बच्चाहरूले चाहन्छन् टेपद्वारा हामी अक्षर बाई अक्षर सुन्छौँ। जसलाई शोक छ, पैसावाला छ, उदार चित छ भने अरूको पनि कल्याण गर्छ। यस समयमा जुन दान गर्छन् त्यसको नै पुण्य बन्छ। बाँकी कलियुगमा जुन दान पुण्य गर्छन् त्यसबाट त पाप आत्मा नै बन्छन्। कलियुगमा जो दान गर्छन् त्यसबाट त पाप आत्मा नै बन्छन्।
आफूले दिएको दानबाट उसले नराम्रो चिज खान सक्छ, नराम्रो हतियारहरू युज गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो बाबा साई कति भोलानाथ फराक दिल हुनुहुन्छ, तिमी पनि फराक दिल बन्नुपर्छ। यज्ञमा दधीची ऋषि जस्तै हड्डी दिनुपर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी विश्वकै सबैभन्दा भाग्यवान आत्मा हौ, जसले बाबाबाट वर्षा लिइरहेका छौ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, एक बाबासँग सच्चा सच्चा लव राख्नु छ। एक बाबासँग सच्चा सच्चा लव राख्नु छ। कलियुगी पतित सम्बन्धबाट बुद्धियोग हटाउनु छ। कलियुगी पतित सम्बन्धबाट बुद्धियोग हटाउनु छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नु छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नु छ। फेरि एकपटक, एक बाबासँग सच्चा सच्चा लव राख्नु छ। कलियुगी पति सम्बन्धबाट बुद्धियोग हटाउनु छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नु छ। दोस्रो नम्बर, हामी सारा विश्वका भाग्यशाली बच्चाहरू हौँ। हामी सारा विश्वका भाग्यशाली बच्चाहरू हौँ, जसले बाबासँग वर्षा लिन्छौ यसै नशामा रहनु छ, फराक दिल बन्नु छ। फेरि एक बार, हामी सारा विश्वका भाग्यशाली बच्चाहरू हौँ, जसले बाबासँग वर्षा लिन्छौ यसै नशामा रहनु छ, फराक दिल बन्नु छ। वरदान, यथार्थ चार्टद्वारा हरेक विषयमा सम्पूर्ण पास अङ्क लिने आज्ञाकारी भव। फेरि एकपटक, यथार्थ चार्टद्वारा हरेक विषयमा सम्पूर्ण पास अङ्क लिने आज्ञाकारी भव। डिटेल। यथार्थ चार्टको अर्थ हो हरेक विषयमा प्रगति र परिवर्तनको अनुभव गर्नु। ब्राह्मण जीवनमा प्रकृति, व्यक्ति अथवा मायाद्वारा परिस्थितिहरू त आउनु नै छ। को को द्वारा भन्नुभयो? व्यक्ति, प्रकृतिद्वारा, व्यक्ति, माया, प्रकृतिद्वारा परिस्थिति त आउनु नै छ। बाबा भन्नुभयो प्रकृति, व्यक्ति अथवा मायाद्वारा परिस्थितिहरू त आउनु नै छ, तर सो स्थितिको शक्तिले परिस्थितिहरूको प्रभावलाई समाप्त गरियोस्। के भन्नुभयो? सो स्थितिको शक्तिले परिस्थितिहरूको प्रभावलाई समाप्त गरिदेओस्। परिस्थितिहरू मनोरञ्जनका सिन अनुभव होस्। परिस्थितिहरू के होस्? मनोरञ्जनका सिन अनुभव होस्। संकल्पमा पनि हलचल नहोस्। यसरी विधिपूर्वक चार्टद्वारा वृद्धिको अनुभव गर्ने आज्ञाकारी बच्चाहरूलाई सम्पूर्ण पास अङ्क मिल्छ। सम्पूर्ण पास अङ्क मिल्छ। स्लोगन: सानो सानो कुराले मन भरिए, सानो सानो कुराले मन नभरियोस्। यसमा ध्यान देऊ, यसमा ध्यान देऊ। शङ्काको शिकार नबन, शङ्काको शिकार नबन। अनुमान से बडा जहर नहीं, शङ्का से बडा बीमार नहीं। यो भन्छ शङ्कै शङ्का छ, यति धेरै शङ्का छ मान्छेको मनमा, त्यही नै ठुलो भइरहेछ। सानो सानो कुराले गर्दा पनि मन भरिएर अरूले सुनाइदिएको कुराको भरमा, उसको मुख मेरो कान त भएकै छैन, अनि अरूले कसले के कुरा सुनाइदियो त्यति सानो सानो कुरामा मन भरिएर अरेको भरमा, डाइरेक्ट सुनेको कुरा पनि होइन, त्यसमा दुखी भएर मनमुटाव भइरहेछ। बाबाले डाइरेक्ट भनेको कुरा बुद्धिमा घुसेकै छैन, अरेका कुरा सुनेर बुद्धिमा घुसाएर बुद्धि दिमाग भरेर अनि के भएछ, मनमुटाव भइरहेछ। बाबाले भन्नुभयो सानो सानो कुराले मन नभरियोस्, यसमा ध्यान देऊ, शङ्काको शिकार नबन। के भन्नुभयो बाबाले? शङ्काको शिकार नबन। शङ्काले लङ्का टिपिरहेछ त यस्तो बन्नै भएन। अच्छा, बाबाको महावाक्य फेरि एकपटक सुनौ। मीठे बच्चे, शिव बाबाको नम्बर 1 श्रीमत हो। सबेरे सबेरे उठेर मलाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। प्रश्न, उदारचित बच्चाहरूको निशानी के हुन्छ? दूसरा नम्बर बाबाको उत्तर छ, उनीहरूले अरूको पनि कल्याण गरिरहन्छन्, दान गर्ने शौक हुन्छ। यस समयमा जसले दान गर्छ उसलाई नै पुण्य मिल्छ। दूसरा, उदारचित बच्चाहरू भोलानाथ बाबा जस्तै फराक दिल हुन्छन्। उनीहरूले यज्ञमा दधीची ऋषिले जस्तै हड्डी हड्डी के दिन्छन्? सेवा दिन्छन्।
गीत कौन आया मेरे मन के द्वारे। जो उदारचित बाबाको बच्चा हुन्छ उसले यज्ञमा हड्डी हड्डी सेवामा लगाएको हुन्छ। आफ्नो तन राम्रो बनाउनको लागि, सतयुगी दुनियाँमा कञ्चन काया शरीर प्राप्त गर्नको लागि अहिले हामीले यो तनलाई सेवामा लगाउनु पर्छ। तब मेरो तन के हुन्छ? राम्रो मिल्छ। हामीले तन ईश्वरीय सेवामा लगाएको थिएनौँ, त्यही भएर अहिले हामीले कलियुगमा यति रोगी तन पाएका छौँ, यति इलाज भइरहेछ, कति ठाउँमा अपरेसन टालेर अपरेसन गरेर विभिन्न तरिकाले चलाउन परेको छ। अहिले सङ्गम युगमा हामीले बाबाको सेवामा हड्डी हड्डी लगाउँछौँ, दधिची ऋषिको मिसल, तब नै हामीलाई फेरि सत्ययुगमा यसको रिटर्नमा के मिल्छ? कञ्चन काया शरीर मिल्छ। यसको यादगारमा हेर्नुहोस्। त्यही भएर बाबाले भन्नुहुन्छ सेवामा पछि हट्ने होइन, सधैँ हामी तत्पर रहनुपर्छ भनेर बाबा भन्नुहुन्छ। आज 10औं दिन भयो कृष्ण गौतम बुवाको 10 दिन। आज फेरि उता रुक्मागत भाइजीको आज 5औं दिन हो र रुक्मागत भाइजीको परिवार जो हजुरले चिन्नुहुन्छ सावित्री मुवा भनेर, उहाँले पनि शरीर छोडेको आज 5औं दिन हो। हामीले उहाँहरूको नाममा प्रत्येक दिन बाबाको घरमा भोग लगाइरहेका छौँ। उहाँलाई जे जे चिजहरू मन पर्थ्यो तिनै चिजहरू बनाएर, तिनै परिकार बनाएर बाबालाई भोग स्वीकार गराइरहेका छौँ। केवल म मात्रै होइन, हजुरहरू हामी सम्पूर्ण लगायत यो भोग बाबाको पासमा लिएर जाने अनि बाबालाई खिलाउने। अब फेरि हामी त्यो आत्मालाई इमर्ज गर्ने, त्यो आत्मालाई त्यो भोग स्वीकार गराउने छौँ। अच्छा, ओम शान्ति। आजबाट रुक्मागत भाइजीको घरमा फेरि कोर्स सुरु हुन्छ। ओम शान्ति।
संदेशी वतन में जा, संदेशी वतन में जा, मेरा संदेश ले जा, ले जा, ले जा। संदेशी वतन में जा। पांचों तत्वों के पार जाना, मिलेगा वहाँ वतन एक सुहाना, फरिश्तों की ये वो नगरिया। बाबा जहाँ है हमारे प्यारे प्यारे प्यारे। संदेशी वतन में जा।
चल दिए वतन को ले हाथ में थाली भोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। तन ले चले प्रकाश में हम आज वतन की ओर। स्वागत की मुद्रा में खड़े बाबा दूसरी ओर। इधर से हम जा रहे उधर से वो बुला रहे। बात है संयोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। नैनों ही नैनों से हुई आज उनसे मुलाकात। स्वीकार करो भोग ये भावना की है सौगात। हम आते रहे बार बार, पाते रहे शक्ति अपार। युक्ति है सहज योग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। हम चल दिए वतन को ले हाथ में थाली भोग की। ज्ञान के पंख ले उड़े शिव संग डोरी योग की। हम चल दिए वतन